सम्पूर्णमा नमस्कार। यहाँहरूलाई मेरो युट्युब च्यानल सबिज किचनमा स्वागत छ। आज यहाँहरूको माझ म क्रन्ची फ्राइड चिकनको रेसिपी लिएर आएकी छु। यसरी हामीले घरैमा बनाएको क्रन्ची फ्राइड चिकन एकदम स्वादिलो हुनुको साथसाथै यो एकदम स्वास्थ्यवर्धक पनि हुन्छ। आशा छ हजुरहरूलाई यो भिडियो मन पर्नेछ। ल अब हामी आजको रेसिपीतिर लागौँ है त। क्रन्ची फ्राइड चिकन बनाउन यहाँ मैले 800 ग्राम लेग पिस र विङ्स लिएकी छु। लेग पिसहरूलाई मैले चक्कुले चिरेर राखेकी छु। त्यसै गरी मैले यहाँ 1 कप मैदा लिएकी छु। यहाँ मैले 2 चम्चा कर्नफ्लोर लिएकी छु। 1 कप दही पनि मैले यहाँ लिएकी छु। आधा चम्चा कश्मीरी रेड चिली पाउडर पनि मैले यहाँ लिएकी छु। त्यसै गरी मैले आधा चम्चा मरिच पनि लिएकी छु। मैले स्वादअनुसार नुन पनि लिएकी छु। त्यसै गरेर मैले 1 चम्चा अदुवा लसुनको पेस्ट पनि लिएकी छु। पिरोको लागि मैले 1 चम्चा खुर्सानी पनि लिएकी छु। मैले यहाँ एउटा कागती पनि लिएकी छु। यहाँ हामीलाई आधा चम्चा जिराको धुलो पनि चाहिन्छ। करिब आधा चम्चा ओरेगानो पनि मैले यहाँ लिएँ। त्यसै गरी यहाँ मैले 2वटा अन्डा पनि लिएकी छु। यहाँ मैले एउटा सफा बोल लिएर त्यसमा 1 कप दही राखेँ। दहीलाई मैले एउटा विस्कर लिएर विस्करले मजासँग फिटेँ। हेर्नुहोस् त, हामीले दहीलाई मजासँग फिट्नुपर्ने हुन्छ। दहीमा मैले अब 2 कप पानी राखेँ। जुन कपले दही लिएको हो त्यही कपले 2 कप पानी राखेँ। दही र पानी एक आपसमा मजाले मिक्स हुने गरेर हामीले विस्करले चलाउनु पर्ने हुन्छ। मैले यसमा अदुवा लसुनको पेस्टलाई राखेँ। त्यसै गरेर क्रमशः मैले जिराको धुलो पनि राखेँ। यहाँ मैले रातो खुर्सानीको धुलो, कश्मीरी रेड चिलीको धुलो पनि राखेँ। स्वादअनुसार नुन पनि मैले यसमा राखेँ। यहाँ मैले ओरेगानो पनि राखेँ। अब यो सबै मसलाहरू राखिसकेपछि एकचोटि मजासँग मिक्स गर्नुपर्ने हुन्छ। यो दही र मसलाको मिक्सरमा हामीले लेग पिस डुबाउनु पर्ने हुन्छ। हेर्नुहोस् त, लेग पिसलाई मैले यसरी चिरेर राखेकी छु, जसले गर्दा भित्रसम्म मसला पस्ने गर्दछ। अब यो मिक्सरमा क्रमशः हाम्रो सबै लेग पिस र विङ्सहरूलाई डुब्ने गरेर राख्नुपर्ने हुन्छ। हेर्नुहोस् त, मैले एक एक गरेर सबै लेग पिस र विङ्सहरू राखेँ। सबै लेग पिस राखिसकेपछि एकचोटि मजाले चम्चाले चलाउनु पर्ने हुन्छ। यहाँ मैले कागतीको रस पनि निचोरेर राखेँ, जसले गर्दा अहिले हाम्रो चिकन बाहिरबाट क्रन्ची र भित्रबाट नरम हुने गर्दछ। यहाँ मैले विङ्सहरूले ललिपप बनाउनको लागि लिएकी छु। अब हामीले राम्ररी चलाइसकेपछि यो मेरिनेट गरेको चिकनलाई 2 घन्टाको लागि फ्रिजमा राख्नुपर्ने हुन्छ। यता लेग पिसहरूलाई मेरिनेट गरेर फ्रिजमा राख्दै गर्दा हामीले चिकन कोटिङ गर्ने मिक्सर बनाउनु पर्ने हुन्छ। त्यसको लागि मैले एउटा सफा बोल लिएर बोलमा मैदा राखेँ। यसमा मैले कर्नफ्लोर पनि राखेँ। त्यसै गरेर मैले यसमा रातो खुर्सानीको धुलो, जिराको धुलो पनि राखेँ। यसमा मैले ओरेगानो पनि राखेँ। यहाँ मैले मरिचको धुलो पनि राखेँ। यहाँ मैले स्वादअनुसार नुन पनि राखेँ। सबै ड्राई मसलाहरू राखिसकेपछि यो मिक्सरलाई हामीले राम्रोसँग एक आपसमा घुलमिल हुने गरी चलाउनु पर्ने हुन्छ। कतै मसला लाग्ने र कतै मसला नलाग्ने हुन सक्छ अहिले पछि। हेर्नुहोस् त, यसमा हामीले लेग पिसलाई डुबाएर तेलमा फ्राई गर्नेछौँ। 2 घन्टा भइसकेको छ, हाम्रो चिकन मेरिनेट गरेको रेडी छ। यसलाई क्रमशः एक एक पिस गर्दै ड्राई मिक्सरमा कोटिङ गर्नुपर्ने हुन्छ। क्रमशः एउटा एउटा गर्दै लेग पिस झिक्दै मैले ड्राई मिक्सरमा राखेर यसलाई मैदा र कर्नफ्लोरको मिक्सरले कोटिङ गरेँ। हेर्नुहोस् त, यसरी कोटिङ गरेर हामीले बिस्तारै सबै पार्ट्समा लाग्ने गरेर कोटिङ गर्नुपर्ने हुन्छ। कुनै कर्नर छुटेको छ भने त्यहाँ पनि हामीले राम्रोसँग मैदाले कोटिङ गर्नुपर्ने हुन्छ। कोटिङ गरिसकेपछि एक्स्ट्रा मैदालाई टकटकाएर हामीले एउटा सफा प्लेटमा राख्नुपर्छ। त्यसै गरेर मैले विङ्सहरूलाई पनि लिँदै मैदाले कोटिङ गर्दै टकटकाएर एक्स्ट्रा मैदालाई मैले प्लेटमा राख्दै गरेको छु।
यो विङ्सले अहिले ललिपप बनाएर दिँदा केटाकेटीहरू खुसी हुन्छन्। हेर्नुहोस् त, यसरी कोटिङ गरेर हामीले यसलाई 5-10 मिनट छोड्नुपर्ने हुन्छ। मैले यसरी सबै लेग पिस र विङ्सहरूलाई कोटिङ गरेर सकाइसकेको छु। अब हामीले अघि नै मेरिनेट गरेर बाँकी रहेको दहीको मिक्सरमा एकचोटि लेग पिस डुबाउनु पर्ने हुन्छ। त्यसमा मैले अलिकति मरिचलाई राखेँ, त्यसपछि मैले दुईवटा अन्डा पनि राखेँ। यसरी मरिच र अन्डा राखिसकेपछि हामीले मजासँग मिक्स हुने गरेर चलाउनु पर्ने हुन्छ। यसरी रेडी भएको मिक्सरमा हामीले अघि नै कोटिङ गरेर राखेको लेग पिस र विङ्सहरूलाई डुबाउँदै फेरि पनि एकचोटि कोटिङ गर्नेछौँ। यसले गर्दा हाम्रो लेग पिस अहिले फ्राई गरिसकेपछि एकदम क्रन्ची हुने गर्दछ। हेर्नुहोस् त, मैले क्रमशः कोटिङ गरेर राखेको लेग पिसलाई यसमा एकचोटि डुबाउँदै फेरि पनि कोटिङ गर्नेछु। अलिकति मेहनत गरेर घरमै यसरी स्वादिलो क्रन्ची फ्राइड चिकन बन्छ भने महिनौदेखि पुरानो तेलमा फ्राई गरेको, प्रिजर्भेटिभ मिसाएको महँगो तिरेर बजारमा किन किनेर खाने, होइन र? हजुरहरूलाई भिडियो कस्तो लागिरहेको छ? कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र केही कमी कमजोरी भए पनि भनिदिनुहोला। यसरी मैले अघि नै कोटिङ गरिसकेको चिकनलाई फेरि पनि मिक्सरमा डुबाउँदै एकचोटि कोटिङ गरेर एउटा सफा प्लेट लिएर राखेँ। स्वस्थकर र स्वादिलो खाने हो भने अलिकति मेहनत त गर्नै पर्यो नि, होइन र? मेरो नानी बाबुलाई यसरी बनाएको क्रन्ची फ्राइड चिकन एकदम मनपर्छ। मैले त बेला बेलामा घरमै यसरी फ्रेस तेलमा क्रन्ची फ्राइड चिकन ललिपप बनाएर दिने गरेको छु। हजुरहरूले पनि यो भिडियो हेरेर एकचोटि अवश्य पनि ट्राई गर्नुहोला। अब मैले चिकनलाई फ्राई गर्नको लागि हिट अन गरेर प्यान बसालिसकेको छु। तेल तातिसकेपछि क्रमशः मैले लेग पिसहरूलाई एक एक गरेर राख्दै गएँ। यो स्टेजमा हाम्रो हिट मिडियम हुनुपर्छ। हिट हाई भयो भने बाहिरबाट ब्राउन हुने तर भित्र नपाक्ने हुनसक्छ। यसरी लो हिटमा एउटा साइडमा पाकिसकेपछि पल्टाउँदै अर्को साइडमा पनि फ्राई गर्दै हामीले टाइम लिएर लगभग 15-20 मिनट जति पकाउनु पर्ने हुन्छ। यसरी हामीले तेलमा फ्राई गर्न राख्दा धेरै चलायौँ भने यसमा हामीले गरेको कोटिङ निस्किन पनि सक्छ। त्यही भएर यसमा धेरै हामीले चलाइराख्नु हुँदैन। ठाउँ भएसम्म हामीले यसमा लेग पिसहरू राखेर फ्राई गर्न सक्छौँ। हेर्नुहोस् त, आहा कस्तो राम्रो देखिएको हाम्रो लेग पिसहरू। अब यो फ्राई भइसकेको छ, यसको कलर चेन्ज भइसकेको छ। मैले बिस्तारै एक एक गर्दै एक्स्ट्रा तेललाई तैराउन एउटा छानीमा राखेँ। यसमा भएको एक्स्ट्रा तेल तैरिसकेपछि यसलाई एउटा सफा प्लेटमा राख्नुपर्ने हुन्छ। यसै गरेर क्रमशः मैले दोस्रो ब्याचको लेग पिसलाई पनि फ्राई गरेँ। यसरी हामीले माथिबाट पनि तेल राख्दै एउटा साइडमा ब्राउन भएपछि अर्को साइडमा पल्टाउँदै 15-20 मिनट टाइम लाएर हामीले सबै लेग पिस र विङ्सहरूलाई फ्राई गर्नुपर्ने हुन्छ। मैले यहाँ चिकन विङ्स चाहिँ ललिपप भनेर बनाएर दिनको लागि ल्याएकी छु। त्यो पनि एकदम स्वादिलो मानेर खान्छन् केटाकेटीले। हेर्नुहोस् त, यो चाहिँ चिकन विङ्स हो। यो अहिले फ्राई गरिसकेपछि चिकन ललिपप भनेर केटाकेटीलाई मैले दिनेछु। यो अलि सानो सानो पिस हुन्छ तर पनि एकदम स्वादिलो मानेर खान्छन् नानी बाबुले। यसरी मैले सबै चिकन लेग पिस र विङ्सहरू रेडी पनि गरिसकेँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो त? यदि भिडियो राम्रो लागेमा आफन्त साथीभाइ माझ यो भिडियोको लिङ्क पनि सेयर गरिदिनुहोला। लाइक, कमेन्ट र सेयर गरेर यो मेरो सानो प्रयासलाई सपोर्ट गर्नुहुनेछ भनेर आशा गरेकी छु। साथै मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला र साथै रहेको बेल आइकन पनि दबाइदिनुहोला, जसले गर्दा मैले अपलोड गरेका नयाँ नयाँ भिडियोहरू हजुरहरूको सामु आउनेछ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। हजुरहरूको दिन मङ्गलमय बितोस्।
बाई।